ब्यान्ड भनेर हजुरले कहिले फर्म गर्नुभयो? लाइक म्युजिकै गर्छु टाइपको कहिलेदेखि भयो?
चितवनमा चाहिँ कभर ब्यान्डहरू थियो ब्रो। म चाहिँ अब सिनियर दाईहरूसँग बजाउँथेँ।
कति इयर्स जति गर्नुभयो कि?
मैले अब एज अ ब्यान्ड चाहिँ 3 इयर्स जति चितवनमा। तर म एज अ रिदम गिटार गर्थेँ अनि म गाउँथेँ पनि गानाहरू। सबभन्दा यङ थिएँ, एकदम चकचके थिएँ क्या। मलाई दाईहरूलाई एकदम माया गर्ने थियो, जतिखेर पनि हाँसे हाँसे गर्ने, बजाउने होइन, त्यो एकदमै एकदम फन, एकदमै हाँस्ने।
ए ठट्टा गरिराख्ने।
अनि मलाई चाहिँ कहिले कहिले गिगमा चाहिँ अलिकति स्टुपिड कामहरू गर्न मन लाग्ने, जस्तै अब म चाहिँ ब्यान्डमा चाहिँ I remember दाईहरूसँग चाहिँ मैले चाहिँ नेपथ्य र 97 रेडियोको गानाहरू धेरै उठाउँथेँ कि।
जस्तै?
अनि मलाई चाहिँ मन पर्थ्यो किनकि अब त्यो तालको पानीको अगाडिको इन्ट्रो त्यो अलिकति फास्ट छ नि त, ट्याङ ट्याङ त्यो जति टेम्पो थियो त्यसको मैले धेरै नै हुन्थ्यो नि, होइन। दाईहरूले मलाई सबै हेरेँ क्या।
के गरिरहेको थियो?
अब त्यो त एकदम फास्ट उडाइसकेँ मैले होइन। अब मेरो दिमागमा चाहिँ अब म त्यो लिड गिटारिस्ट दाइले सोलो कसरी हान्छ म अब हेर्छु भनेर
ए अत्ताइदिने हो।
मलाई यस्तो हाँस उठिसक्यो होइन। मैले पुरा त्यो दाइको सोलो चाहिँ सुरुको चाहिँ अब हानेकै हाने चाहिँ सुरुको अलिकति त्यो सुरुको सेक्सन अलिक सजिलो छ नि त, त्यो अलिकति सजिलो छ क्या। अनि टाढा टाढा हुने मलाई टिटी टुटु टाढा टिटी के भइदियो होइन। ओ my God. तर चितवन जाँदा फेरि त्यो दाइहरूलाई भेट्छु मैले, त्यही कुराहरू निस्किरहेको हुन्छ। प्रसन्न तिमी एकदमै चकचके थियो होइन, अहिले पनि त्यस्तै छ भने फेरि
अहिले नि यस्तै छ, के चेन्ज भएको छैन।
अहिले पनि त्यस्तै भने चकचक चकचक त्यो चाहिँ भित्रबाट आउने कि ब्रो।
त्यो रमाइलो लाग्ने के त्यस्तो वाला।
रमाइलो। मलाई चाहिँ फेरि गिगमा चाहिँ सिरियस हुन मन नलाग्ने, मेरो फेरि गिगमा बिग्रिन्छ ब्रो होइन। अब म चाहिँ स्टेज चढ्दाखेरि चाहिँ अब जस्ट एङ्सियस पनि भइरहेको हुन्छ, नर्भस पनि भइरहेको हुन्छ, रमाइलो पनि लागिरहेको हुन्छ कि होइन। अनि त्यो बिग्रे पनि मलाई मजा लाग्छ ब्रो क्या। I don't care होइन, यो मेरो गीत हो, this is my so होइन भने जस्तो त्यो फिल हुन्छ कि मलाई। अनि त्यसलाई चाहिँ बिर्सेर सो I just बजाइरहेको हुन्छु बज्ने कुरा चाहिँ।